हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरूलाई। ल हेर्नुहोस् है, हाम्रो नेपाल, सुन्दर नेपालको रमाइलो दृश्यहरू। यो चाहिँ कहाँदेखि भन्नुहुन्छ? झुम्कादेखि उँभो उत्तरतिर फर्केर यो धनकुटा, भेरेटार, बसन्तपुर, जस धरानको माझतिरको डाँडाहरूलाई निहालेको अवस्था, तराईका फाँटहरू सँगसँगै जोडिएको पहाडको माथिदेखिको पहाडको हो। ल हेर्नुहोस्, हाम्रो धानको रुखहरू पुरै कत्रो कत्रो भएको छ है, अब फल्नलाई धान बारी हो। यो चाहिँ हामी रामधुनी दर्शनको लागि जाँदैछौँ साथीहरू है। रामधुनी भनेको चाहिँ सत्ययुगमा वनवास राम जाँदाखेरि एक दिन चाहिँ त्यहाँ बास बसेर जानुभएको थियो। अन्त श्री राम भगवान्ले आगो बाल्नु भएको थियो, त्यो आगो अझै पनि मरेको छैन भन्ने भनाइहरू छ। अन्त त्यहाँ आगो भइ नै राख्छ। अब त्यो कहाँसम्मको सत्य हो त्यो थाहा भएन, तर रामले तापेको आगो भनेर रामधुनी भनेर त्यसैले भन्न जान्छ है साथीहरू। तपाईँहरू नि कोही दिन मौका पऱ्यो भने आउनुहोस्। यो चाहिँ सुनसरी जिल्लाको रामधुनी गाउँपालिकैमा पर्छ। रामधुनी त्यसैको नामले यहाँको नगरपालिकाको नाम पनि नामाकरण गरिएको छ। हिन्दू धर्मावलम्बीदेखि लिएर हरेक धर्ममा आस्था राख्ने धर्मात्माहरू यहाँ आउनुहुन्छ, साधु सन्तदेखि सबैहरू। यसको लागि आउनको लागि बाटोहरू एकदमै सजिलो छ। तपाईँहरू हाइवे महेन्द्र राजमार्गको झुम्कामा उत्रेर जाँदाखेरि यस्तै 5-7 किलोमिटर मात्रै भित्र पर्छ। अहिले गाडीको पुरै व्यवस्था छ, पिच बाटो मन्दिरको गेटसम्मै पुगेको छ, त्यस्तो त्यस्तो छ। अनि रमाइलो चाहिँ यो बाटो, यो जाँदै गरेको यो बाटो अगाडिको रामधुनी जाने बाटो हो। तपाईँहरू पनि कुनै दिन मौका मिलाएर आउनुहोस्।